आज असोज कृष्ण पक्षको अष्टमी थारु समुदायको मुख्य पर्व जितियाको मुख्य दिन। तराई मधेसमा धुमधामका साथ यो पर्व मनाइँदैछ। विवाहित हिन्दू नारीले आफ्ना पति तथा सन्तानको दीर्घायुको कामना गरी यो पर्व मनाउने प्रचलन रहिआएको छ। जितिया पर्व प्रत्येक वर्ष असोज कृष्ण पक्ष सप्तमीदेखि नवमी तिथिसम्म मनाइन्छ। सप्तमीका दिन नहाय खाएदेखि यो पर्व सुरु हुने गर्दछ। व्रतालु महिलाहरूले स्थानीय जलाशयमा गएर स्नान गरी घिरौलाको पातमा पिना, तेल, सिन्दुर चढाएर पूजा गर्ने गर्दछन्। पर्वको दोस्रो तथा मुख्य दिन अर्थात् अष्टमी तिथिका दिन व्रतधारी महिलाहरू 24 घण्टाको लामो निराहार उपवास बस्ने गर्दछन्। उपवासका दिन व्रतधारी महिलाहरू गाउँको एकै ठाउँमा जम्मा भई भगवान जितवाहनका कथा श्रवण गर्ने तथा गीत भजन गाउने चलन पनि छ। यस पर्वको अवसरमा ठाउँ ठाउँमा भव्य जितिया मेलाको समेत आयोजना गरिन्छ। यो पर्व खास गरी तराईका थारु समुदायले महान पर्वको रूपमा मनाउँछन्। पर्वको अन्तिम दिन अर्थात् नवमी तिथिका दिन व्रतालु महिलाहरू पुनः नदी, पोखरी तथा जलाशयमा स्नान गरी घरमा आएर चौका लगाई उक्त पवित्र चौकामा चिउरा, दही तथा सखरको प्रसाद बनाई अर्घ दिएर पर्वको समापन गर्ने गरिन्छ।